ल फेरि पनि मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। यसपालि चाहिँ मैले अलि धेरै ब्रेक लिएँ है। सबैलाई लागिराखेको होला यो मेरो स्केच चाहिँ बन्छ कि बन्दैन भनेर पनि लागिराखेको होला। अवश्य नै बन्छ हैन। बिचमा चाहिँ म अलिकति अल्छी अल्छी पनि भएँ, टाइम पनि त्यस्तै त्यस्तै भयो। त्यसैले फेरि म आजदेखि स्केच चाहिँ सुरु गर्न जाँदैछु। म होपफुल्ली सकेसम्म मैले चाहिँ हप्तै पछि हैन, हरेक विकमा चाहिँ मैले यो स्केच चाहिँ बनाउने कन्टिन्यू गर्ने चाहिँ मैले आशा राखेको छु हैन। ल आज पनि ढिलो नगरिकन आजको लक्केस्ट गाई को पर्दै हुनुहुन्छ, उहाँको चाहिँ चिट्टा थुतौँ है त। ल ओके, थुत्दैछु हैन। उमेश दाइ, ल उमेश दाइ तिमीलाई धेरै धेरै बधाई छ हैन। मेरो कहिले पनि बन्दैन भनेर गुनासो गरिरहेको थियो मेसेन्जरमा हैन। मैले अब गोला बर्ता गर्ने कारणले चाहिँ मैले बन्छ चाहिँ भनेको थिएँ, तर तिम्रो बनाइदिइहाल्छु चाहिँ भनेर भनेको थिएन। ल आज चाहिँ तिम्रो पर्न सफल भएको छ। ल ल अब सुरु गरौँ उमेश दाइको चित्र।
दाइ र म चाहिँ बच्चैदेखि एउटै माटोमा लडीबुडी गर्दै हुर्किएका हौँ। दाइ चाहिँ नाताले खासमा मैले अङ्कल भन्नुपर्ने हो, तर बच्चैदेखि हामी सँगै हुर्केको भएर मैले चाहिँ दाइ भनेर बोलाउँछु होइन। प्रायः चाहिँ सबै मान्छेहरू एसएलसी पढ्नसम्म चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ सँगै हुने गर्छन्, किनकि एसएलसी पढ्नसम्म सबैजना गाउँमै हुन्छन्। त्यसैले हामी पनि एसएलसी पढ्नसम्म चाहिँ गाउँमै हुर्क्यौँ, सँगै खेल्यौँ, हामी म्याक्सिमम् टाइम सँगै हुन्थ्यौँ। हामी बच्चैदेखि सँगै हुर्केको भएर पनि दाइले मलाई एकदमै माया गर्छन् र त्यो माया आजको दिनसम्म पनि जस्ताको तस्तै छ। ल अहिले पनि हामी दूरीले टाढा भए पनि मनदेखि एकदमै नजिक छौँ। दाइले चाहिँ मलाई बेला बेलामा सम्झिराख्छन्। यदि कहिलेकाहीँ बिजी भएर म लङ टाइमसम्म बोलेन भने दाइले चाहिँ अलिकति न्यास्रो मान्ने गर्छन् होइन, किन त यतिका दिनसम्म हराइस्, सम्झिँदैनस् भनेर गुनासो गर्ने गर्छन्। खासमा भन्ने हो भने चाहिँ दाइ एकदम सम्झिराख्ने मान्छे हो मलाई चाहिँ। र एउटा भनाइ पनि छ, पैसा हुँदा चाहिँ आफ्नो, पैसा नहुँदा चाहिँ बिरानो भन्ने। त्यो चाहिँ हामीमा छैन है। किनभने म एउटा सानो कथा सुनाउन जाँदैछु होइन। म एकचोटि जबलेस भएर बसेको थिएँ अनि दाइले चाहिँ मलाई घुम्न जाने प्रस्ताव राखेको थिएँ। अनि मैले चाहिँ मसँग दाइ पैसा छैन भनेर भनेको थिएँ होइन। अनि म चाहिँ कस्तो छु भने मसँग छ भने म हिँडिहाल्छु, छैन भने चाहिँ म लाज मान्दिनँ, मसँग छैन नै भन्छु। किनभने कहिलेकाहीँ हामी सपोज मसँग पैसा छैन अनि म अरूको भरमा हिँडेँ, सपोज दाइसँग छैन, दाइसँग नभएर मेरो भरमा हिँड्यो भने मसँग पनि नहुन सक्छ, दाइसँग पनि नहुन सक्छ। त्यस्तो स्थितिमा चाहिँ हामीले दुःख पाउने गर्छौँ क्या। त्यसैले चाहिँ मैले सिधै भनिदिने अगाडि नै, मेरो त्यस्तो बानी छ। अनि दाइले चाहिँ सबै खर्च म बेहोर्छु भनेर त्यतिखेर दिनेश र दाइले चाहिँ मेरो खर्च बेहोरेको थिएँ होइन। म यो कथा चाहिँ किन बताइरहेको छु भने साथ भनेको चाहिँ पैसाले छेक्दैन होइन। यदि सम्बन्ध बलियो छ भने जस्तो सुकै परिस्थिति पनि एडजस्ट गर्न सकिन्छ। त्यसैले त्यो दिन चाहिँ अझै यादै राख्छ दाइ, म त्यो कहिले भुल्न पनि सक्दिनँ र भुल्ने पनि छैन होइन। त्यसैले मैले पनि कुनै समय आयो भने सक्ने मबाट हुने चाहिँ मैले सहयोग गर्नेछु है त। ल यो चाहिँ तिम्रो सानैदेखिको मप्रतिको माया, साथ, सपोर्टको लागि चाहिँ भाइको तर्फबाट सानो सम्झना स्वरूप है। म तिमीसँग नजिक नभए पनि होइन, तिमीले मैले बनाएको स्केच देख्यो भने झर्लक्क मलाई याद गर्छौ। त्यसैले यो चाहिँ एउटा स्केच मात्र नभएर एउटा भाइले दिएको माया र भाइको सम्झनाको लागि है त। ल यति भन्दै चाहिँ आजसम्मको जे जस्तो सम्बन्ध छ त्यसको लागि एकदम म आभारी छु होइन। आगामी दिनमा पनि सम्बन्ध यस्तै गाढा भइरहोस्, दाजुभाइको सम्बन्ध यस्तै सुमधुर भइरहोस्। ल दाइको जिन्दगी स्वस्थ रहोस्, मस्त रहोस् है। ल अहिलेलाई चाहिँ लगभग स्केच पनि सकियो। ल फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ बाई बाई।